नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। सत्ता पक्षले मंगिर पहिलो सातासम्ममा संविधान संशोधनको विधेयक प्रस्ताव संसदमा दर्ता गराउने तयारी गरिरहेको छ। केही दिन यताका उच्च राजनैतिक छलफलबाट संविधान संशोधनको वातावरण बन्दै गएको सरकारको बुझाइ छ। संविधान संशोधन प्रस्ताव दर्ता गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सकारात्मक भएको दावी सरकारले गरेको छ। तर संघीय गठबन्धन र मधेसी मोर्चासँग सहमति नै नगरी सरकारले संविधान संशोधन प्रस्ताव ल्याउन लागेको भन्दै गठबन्धनका नेताहरूले विरोध गरेका छन् भने आन्दोलनको चेतावनी पनि दिएका छन्। सरकारले संशोधनको विषयवस्तुमा मोर्चासँग छलफल नै नगरी एकलौटी रूपमा संशोधन विधेयक संसदमा दर्ता गराउन लागेको संघीय गठबन्धनको आरोप छ। यस अवस्थामा संशोधन प्रस्ताव कसरी अगाडि बढ्ला, मोर्चाको माग के हो, कसरी सहमतिको मध्यबिन्दुमा पुगिएला त? यही विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ संघीय समाजवादी फोरम नेपालका वरिष्ठ नेता अशोक राई। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले जसरी सरकारले मंगिर पहिलो सातासम्ममा संविधान संशोधन विधेयक दर्ता गराउने तयारी गरेको छ, यहाँहरूसँगको छलफल कहाँ पुग्यो?
सरकारले धेरैचोटि भाका फेरिसक्यो। हामीले सरकारलाई ठ्याक्कै डेडलाइन तोकेर, समयावधि तोकेर संविधान संशोधनका लागि काम गर्नुहोस् भनेर कहिले पनि भनेनौँ। उहाँहरूले फेर्दै फेर्दै अन्तिममा छठपछि भन्नुभएको थियो। फेरि बालुवाटारमा भएको भेटघाटमा अब कार्तिक अन्तिमसम्ममा चाहिँ पक्कै भन्नुभएको थियो।
हजुर,
अहिले यहाँको प्रश्नमा सुन्दैछु अब मङ्सिरको पहिलो हप्ता भन्ने छ, तर हजुर, तर सरकारको सत्ता पक्षको तौर तरिका हेर्दा संविधान संशोधनको प्रस्ताव ल्याउनेमा नै अझै ढिलाइ हुने देख्छौँ हामी, किनकि उहाँहरूले एमालेसँग पनि सहमति भएपछि मात्रै ल्याउने भन्नुभएको छ।
नेपाली कंग्रेसको यो तरुण दलको महाधिवेशनले गर्दा
एमाले चाहिँ अब औचित्य हेरौँ भन्ने दोधारको एउटा बीचको भाषा बोलिराखेका छ। हुन पर्ने के हो भने आन्दोलनकारी पक्षले प्रस्तुत गरेको 26 बुँदे मागको आधारमा संविधान संशोधन गर्न सत्ता पक्ष तयार छ कि छैन, यो कुरामा पहिले सहमति समझदारी खोजिनु पर्ने हो। त्यहाँ कुनै सहमति समझदारी खोजिएको अवस्था छैन। आजसम्म हामीसँग विषयवस्तुमा आधारित भएर औपचारिक रूपमा एउटा पनि वार्ता भएको छैन। तर उहाँहरू प्रमुख प्रतिपक्षसँग कुनै विषयमा छलफल गर्दै हुनुहुन्छ होला कि खालि संविधान संशोधन गर्नेमा मात्रै हो?
यहाँले भन्न खोज्नु भएको संघीय गठबन्धनसँग चाहिँ कुनै छलफल भएको छैन। अहिले सत्तारूढ दल कंग्रेस र प्रमुख प्रतिपक्षी एमालेसँग मात्र छलफल भएको छ भन्नुभयो। अस्ति यहाँहरूलाई बालुवाटारमा डाकिएको थियो छलफलका लागि, के भयो?
हजुर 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 होइन, अब त्यहाँ चाहिँ नि प्रधानमन्त्रीजीले म अब संविधान संशोधनको प्रस्ताव चाहिँ नि छठको लगत्तै चाहिँ नि म लिएर जाँदैछु।
त्यो छलफल भएन त्यहाँ केही पनि?
पहिले सुशीलजीले दुईवटा संशोधन प्रस्ताव लैजाँदा यहाँहरूलाई चाहिँ नि जानकारी नगराएको भन्ने गुनासो रह्यो। यसपटक चाहिँ मैले जानकारी गराएरै लाँदैछु भनेर उहाँले भन्नुभयो र तीन चारवटा विषयवस्तु पनि प्रस्तुत गर्नुभयो। नागरिकताको प्रश्न, राष्ट्रिय सभासँग सम्बन्धित प्रश्न, सीमाङ्कनको प्रश्न र संवैधानिक आयोगसँग सम्बन्धित प्रश्न, त्यसपछि यी प्रश्नहरूमा चाहिँ नि संशोधन लाँदैछु भन्ने कुरा उहाँले गर्नुभयो। हामीले भन्यौं यहाँले संशोधन प्रस्ताव विधेयकको रूपमा संसदमा प्रस्तुत गर्ने कुरा त हामीले 3 बुँदेको बुँदा नम्बर 1 मै लेखेरै दिइसकेका छौँ।
हजुर,
त्यो विषयमा हामीलाई चाहिँ नि तपाईँले प्रस्ताव लाँदा गुनासो हुने अवस्था होइन। अवस्था के हो भने हामीले 26 बुँदे मागका आधारमा आन्दोलन गर्यौं र त्यो आन्दोलनलाई एउटा समाधान दिनको निम्ति त्यो आन्दोलनका चाहिँ नि भावनाहरूलाई संविधानमा समेट्न र संविधानलाई सच्याउनका निम्ति तपाईँले जुन जुन विषयवस्तुहरूमा संविधान संशोधनको प्रस्ताव लाँदै हुनुहुन्छ त्यसमा छलफल हुनुपर्ने हो, तर त्यसमा त छलफल भएको अवस्था छैन। त्यसो भएको हुनाले अब यहाँले आफू खुसी प्रस्ताव लानुहुन्छ भने हामीले रोक्न सक्ने त कुरा आउँदैन। तर यहाँले जुन प्रस्ताव लानुहुन्छ त्यो प्रस्तावलाई हेरेपछि बल्ल हाम्रो चाहिँ समर्थन वा विरोधको चाहिँ अवस्था निश्चित हुन्छ।
यहाँहरूले अहिले आफू खुसी भन्नुभयो नि, जस्तो आफू खुसी भन्नुभयो नि, प्रधानमन्त्रीले जुन संसदमा लाँदै हुनुहुन्छ संविधान संशोधन विधेयक, त्यसमा के के छन् समावेश गरिएका यहाँलाई थाहा छ?
अब त्यो मलाई विषयवस्तु थाहा छैन, किनभने उहाँले औपचारिक रूपमा व्याख्या गर्नु भएन, व्याख्या गर्नुभएको छैन। बाहिर बाहिर पत्र पत्रिकामा धेरै थरी कुराहरू आउँछन्, तर पत्र पत्रिकामा आएका कुरा नै आधिकारिक हुन् भनेर त मान्न सकिँदैन। त्यसो भएर अब कुकिङ चाहिँ त्यो खिचडी चाहिँ धेरै नै पाकिराख्या होला, धेरै थरी विषयमा चाहिँ सत्ता पक्ष प्रमुख प्रतिपक्षका बीचमा चर्चा चलिरहेको होला, त्यो हामीले चाहिँ अनुमानका भरमा भन्ने कुरो भएन।
संविधान संशोधनको माग यहाँले उठाउनुभयो, अहिले भन्दै हुनुहुन्छ 26 बुँदेको आधारमा संविधान संशोधन हुनुपर्ने माग हामीले सधैँ गर्दै आयौँ र आन्दोलन पनि त्यसैको आधारमा भयो भनेपछि अहिलेसम्म आइपुग्दा यति लामो समय भयो नि, 3 बुँदे सहमति भएको पनि लगभग अस्ति भर्खरै सरकारले 100 दिन पुरा गरेको छ होइन, हनिमुन पिरियड आफ्नो सकाएको छ।
उहाँले
यति दिनसम्म पनि यहाँहरूले इनिसिएसन लिनु भएन यो कन्टेन्टमा छलफल गरौँ भनेर?
खै हनिमुनमा त सामान्यतया विवाहित दम्पतिले रमाइलो गर्ने समय हो, एकअर्कालाई चिन्ने समय हो। अब उहाँहरूले पनि अब सत्ता पक्षका चाहिँ सहभागी, सत्ता सहभागीहरूले एकअर्कामा चाहिँ रमाइलो गर्ने र चिन्ने जान्नेमै बिताउनु भयो जस्तो लाग्छ।
यहाँहरू पनि त्यसको एउटा पाटो बन्नुभयो, हेर र पर्खको स्थितिमा बस्नुभयो यहाँहरू।
आन्दोलनकारीहरूसँग अहिले यो देशको सबैभन्दा महत्त्वपूर्ण कार्यसूची, राजनीतिको, मुलुकको राजनीतिमा सबैभन्दा महत्त्वपूर्ण कार्यसूची यो संविधानलाई सच्याएर यसका त्रुटिहरूलाई चाहिँ हटाएर यसको सर्वस्वीकार्यताको प्रत्याभूति गर्नु हो। त्यो सर्वाधिक महत्त्वपूर्ण एजेन्डामा कुनै प्रगति भएको छैन भनिसकेपछि अब सरकारले हनिमुन कसरी मनायो होला, 100 दिन कसरी बितायो होला भन्ने कुराको सहजै अनुमान हुन्छ।
तर एउटा घटक तपाईँहरूले समर्थन गरेर प्रधानमन्त्री बनिसकेपछि त तपाईँहरूले जुन माग लिएर जानुभयो, जुन माग लिएर समर्थन गर्नुभयो, त्यो मागमा तपाईँहरूले पनि त छलफल चलाउनु पर्थ्यो नि, किन तपाईँहरू सुस्त हुनुभयो, त्यतातिर ध्यान किन गएन तपाईँहरूको?
हाम्रो समर्थन शर्तबद्ध हो, यहाँहरूलाई थाहै छ, सार्वजनिक भएको कुरा, 3 बुँदेको आधारमा हामीले समर्थन गर्यौं र त्यसमा निश्चय नै हामीले एकैचोटि अचानक चाहिँ आन्दोलन गर्ने कुरो भएन।
त्यही त शर्तबद्ध भएर त अझ तपाईँले इनिसिएसन लिनु पर्थ्यो।
हामीले मौखिक रूपमा, औपचारिक अनौपचारिक रूपमा पनि उहाँलाई, प्रधानमन्त्रीजीलाई र सत्ता पक्षलाई निरन्तर आग्रह गरिरहेकै हो। आग्रह र अनुरोधकै भाषामा हामी सीमित रह्यौं। अन्ततः यो जुन छाँटकाँट देखियो त्यो देखिसकेपछि 100 दिन पुगेकै दिन, अब त तपाईँले 100 दिन पनि पुरा गर्नुभयो, हनिमुन पनि पुरा गर्नुभयो, तर तपाईँले मुलुकको राजनीतिमा सर्वाधिक महत्त्वपूर्ण एजेन्डामाथि चाहिँ निदाएको जस्तो अवस्था देखियो, कुनै प्रगति गर्न सक्नु भएन, हामीसँग औपचारिक वार्ता पनि गर्न सक्नु भएन। अब हामी गम्भीर भयौँ, अब हामीले चाहिँ नि अलिकन सरकारलाई चाहिँ नि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ भनेर गएको चाहिँ नि संविधान के अरे संसद, व्यवस्थापिका संसदको बैठकमा हामीले चाहिँ आफ्नो कुरा राख्यौँ र वाकआउट गर्यौँ। हामीले त्यहाँ चाहिँ त्यो दिनको कारबाहीलाई बहिष्कार गर्यौँ। अब यसले मलाई लाग्छ सरकारलाई पर्याप्त ध्यानाकर्षण भएको हुनुपर्दछ।
तर एउटा कस्तो देखियो भने नि, यहाँहरू समय हुँदा चाहिँ धेरै वास्ता नगरेको जस्तो देखिने, तर जब प्रस्ताव दर्ता गराउने कुरा आयो, संशोधन विधेयक दर्ता गराउने कुरा आयो, यहाँ विरोधमा उत्रिनुभयो। यो एउटा मुलुकलाई गतिहीन दिशामा लगिरहने हो कि जस्तो पनि यहाँहरूको भूमिका त्यस्तो पनि देखियो कि अहिले त
बिल्कुल होइन। अब अगाडि नै हामीले अलिकन बढी नै प्रेसर गर्नु पर्थ्यो भन्ने चाहिँ नै कुरा हो भने हामीले त्यसलाई विश्वासमा नै छाड्यौँ। यति जिम्मेवार पार्टीहरूले, पार्टीका अध्यक्षहरूले दस्तखत गरेर 3 बुँदे सहमति गरिसकेपछि काम गर्नुहुन्छ भन्ने विश्वास नै हाम्रो चाहिँ ठुलो रह्यो। तैपनि हामीले घचघच्याउने काम नगरेका होइनौँ, हामीले घचघच्याउने काम गरिरहेकै हो। त्यो सायद देखिने गरी सडकबाट आन्दोलन गरे जस्तो गरी वा सदनै बहिष्कार गर्ने तहसम्मको अवस्थामा रहेन होला।
त्यति प्रभावकारी भएन।
तर हामीले
अब म कन्टेन्टमा कुरा गर्छु।
पछिल्लो बेलामा जुन संविधान संशोधनको प्रस्तावको चर्चा आएको छ, त्यो चर्चा कति यथार्थ हो, त्यो चर्चा यथार्थमा परिणत हुन साथ हामीले आन्दोलनको कुरा छोडिदिइहाल्छौँ।
जस्तो
हामी संविधान संशोधनलाई कसरी चाहिँ के भने ल्याइयो त्यो चिजमा हामी हेर्छौँ।
त्यसपछि मैले भनिहालेँ
संविधान संशोधनमा के के विषयवस्तु समेटिए?
के के विषयवस्तु आयो त्यसमा हामी हेर्छौँ, हैन। त्यो विषयवस्तु चाहिँ हाम्रो 26 बुँदे मागको भावना अनुकूल रहेको छैन भने त्यसपछि हामीले विकल्प के हो रोज्छौँ।
अहिले चाहिँ सरकारलाई संशोधन प्रस्ताव दर्ता गर्न दिने।
होइन त्यो रहेको छ भने त स्वाभाविक हिसाबले यो मुलुकलाई हामीले चाहिँ नि न्यूनतम सहमतिको बिन्दुमा पुर्याएर एउटा चाहिँ वर्केबल कन्स्टिट्युसन बनोस्, काम गर्न लायक कन्स्टिट्युसन बनोस्, सबैलाई स्वीकार्य हुने, न्यूनतम रूपमा स्वीकार्य हुने त्यो किसिमको संविधान बनोस् भन्ने नै हाम्रो चाहना हो। हामीले मुलुकलाई निश्चय नै एउटा अनिर्णयको दिशामा लान चाहेको होइन।
अब यहाँहरूको म विषयमा कुरा गर्न चाहे, यो जुन जो प्रक्रियाहरू आयो, अब संविधान संशोधन विधेयक दर्ता गर्ने तयारी भयो, यहाँले भन्नुभयो हामी दिन्छौँ दर्ता गराउन, तर हाम्रो विषयवस्तु समेटियो भने हामी स्वीकार्छौँ, होइन भने त्यसपछि अन्य विकल्पहरू सोध्छौँ भनेर।
तर हजुर
यहाँहरूको जुन विषयवस्तु छ नि समेटिनु पर्ने भने सीमाङ्कन मात्र हो कि अन्य पनि छन्?
होइन, 26 बुँदेमा त धेरै कुराहरू छन्। पहिलो कुरा चाहिँ नि यो संविधानमा संघीयताको जुन ढाँचा छ त्यो नै मिलेको छैन। हाम्रो देशमा संघीयता पहिचानमा आधारित हुनुपर्छ भन्ने हाम्रो बेसिक प्रस्थान बिन्दु, आधारभूत प्रस्थान बिन्दु हो। हाम्रो मुलुकमा संघीयता खालि प्रशासनिक विभाजन होइन। प्रशासनिक विभाजन त पञ्चायतले गरेकै थियो नि, 14 अञ्चल गरेको थियो, 5वटा विकास क्षेत्र गरेको थियो, 75 जिल्ला गरेको थियो। त्यो पञ्चायतकै उत्तराधिकारीको रूपमा चाहिँ काम गरे ठूला दलहरूले। यो संविधान पञ्चायती संविधानकै परिमार्जित रूप, सुधारिएको पञ्चायतको रूपमा चाहिँ यो आयो। त्यसकारण हाम्रो आधारभूत प्रस्थान बिन्दु त्यहाँ नै चाहिँ के भने डिपार्ट गर्छ, छुट्टिन्छ। र हामीले भनेका छौँ पहिलो संविधान सभाको समिति, विषयगत समितिले अगाडि सारेका आधारहरू र राज्य पुनर्संरचना सम्बन्धी उच्च स्तरीय सुझाव आयोग डाक्टर मदन परियारजीको अध्यक्षतामा भएको आयोगले दिएका सुझावहरू, तिनीहरूलाई चाहिँ नि समस्या समाधानको आधार प्रस्थान बिन्दु मान्नुपर्छ, आधार मान्नुपर्छ। त्यसका आधारमा छलफल गरौँ र टुङ्गो लगाउँ। होइन अब चाहिँ संवैधानिक आयोगले दिएको सुझाव पनि नमान्ने, समितिमा आफैले भोट हालेर पास गरेका प्रस्ताव पनि नमान्ने, अनि आफूलाई चाहिँ जे इच्छा लाग्यो त्यो आधारमा जाने हो भने त्यो स्वेच्छाचारिता हो। र त्यो स्वेच्छाचारिता, हजुर, त्यो स्वेच्छाचारिता कुनै हालतमा स्वीकार्य छैन।
भनेको विवाद चाहिँ अहिले पनि यसलाई
त्यसकारण पहिलो प्रस्थान बिन्दु के हो भने यो संघीयताको चाहिँ मान्यतालाई नै रूपान्तरित गर्नुपर्छ र मैले भने सुझाव आयोगको चाहिँ नि आधारमा जानु पर्यो भनेको पहिचानको आधारमा जानु पर्यो।
अलि स्पष्ट भन्नु, संघीयताको मान्यतालाई रूपान्तरित गर्ने भनेको के हो?
पहिचान भनेको यहाँले के हो भनेर सोध्नुहुन्छ भने पहिचान भनेको उहाँहरूले परिभाषित गरेको सर्वसम्मत परिभाषा। नेपाली राजनीतिमा पहिचान भन्नाले जातीयता, भाषा, संस्कृति, उनको इतिहास र माटो यानि कि भूमि, भूगोल, यो चिजहरू पाँचवटा, अनि चारवटा चाहिँ सामर्थ्यको पक्ष छ। यसका आधारमा जुन आयोगले, सुझाव आयोगले चाहिँ प्रस्तुत गरेको प्रतिवेदन छ त्यसलाई आधार मानेर समस्याको समाधान खोजौं। अनि विज्ञहरूले गरेको निर्णय पनि अमान्य, अनि समितिले चाहिँ गरेको निर्णय पनि अमान्य, अनि आफू खुसी नेताहरूले चाहिँ नि अब 16 बुँदे सम्झौता गर्नुभयो, 8 प्रदेश भन्नुभयो, त्यहाँपछि फेरि मस्यौदा गर्ने बेलामा 6 प्रदेश भन्नुभयो, खसानका चाहिँ जनताहरूले आन्दोलन गरेर 4 जनाको ज्यान लिएपछि 7 भन्नुभयो, मधेसमा त्यसपछि आन्दोलन भयो चाहिँ 63 59 जना मान्छेको चाहिँ नि ज्यान जाने अवस्था बन्यो। अब यो किसिमले चाहिँ नि नेतृत्वले यति गम्भीर र संवेदनशील विषयमा केटाकेटीको जस्तो चाहिँ काम कारबाही गर्न भएन र यो मुलुकलाई अस्थिरता द्वन्द्वमा चाहिँ नि घचेट्नु भएन। पहिलो कुरा यहाँ छ।
अब यहाँहरूको माग चाहिँ यो विवादित जुन 5 जिल्लाका कुरा आइरहेछ नि, एकैछिन मैले यहाँलाई रोकेँ।
त्यसपछि सीमाङ्कनको कुरा पनि छ, नागरिकताको कुरा पनि छ, चाहिँ निर्वाचन क्षेत्रको कुरा पनि छ, समानुपातिक समावेशिताको कुरा पनि छ, त्यसपछि निर्वाचन क्षेत्र निर्धारणको कुरा पनि छ, भाषाको कुरा पनि छ, हैन, भाषिक समानताको कुरा पनि छ। भाषाकै बीचमा तपाईलाई विभेद गरिएको छ। एकातिर संविधानले लेख्छ प्रष्ट ढंगले देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनेर, अरू भाषाको के हैसियत हो त्यो के कुरा चाहिँ त्यसमा उल्लेख गर्दैन। अर्कोतिर चाहिँ प्रदेशको हकमा चाहिँ नि फेरि बहुसंख्यक जनताले बोल्ने भाषा भाषा आयोगको चाहिँ सिफारिसका आधारमा चाहिँ तय गर्ने भन्ने ढङ्गले यस किसिमले भाषाहरूको बीचमा पनि जुन ढङ्गको विभेद गरिएको छ, यो विभेदहरूलाई अन्त गर्नुपर्छ।
एउटा कुरा मैले यहाँले भाषा आयोगको कुरा गर्नुभयो, सीमाङ्कनका कुरा गर्नुभयो नि, जस्तो सीमाङ्कनका विषय जुन विवादित 5 जिल्लाको विषय पनि जोडिएको छ, भाषाको कुरा गर्नु, भाषाको लागि पनि भाषा आयोगबाट भाषा सम्बन्धी टुङ्गो लगाउने भनिएको छ। यो संघीय आयोग र भाषा आयोगले टुङ्गो लगाउँदा यहाँलाई किन मान्य नहुने?
अहिलेको संघीय आयोग भनेको सिमाना मात्रै निर्धारण गर्ने गरी अस्थायी रूपमा बनाइने आयोग छ। भाषा आयोग भनेको त्यसले चाहिँ नि केही वर्षमा भाषाहरूको अध्ययन गरेर प्रादेशिक सरकारी कामकाजको भाषा तय गर्ने रूपमा छ है। तर यो संविधानमा जुन भाषा प्रयोग गरिएको छ, कुनै भाषाले पनि प्रदेशमा पनि सरकारी कामकाजको चाहिँ नि भाषा हुन पाउने जस्तो देखिँदैन। त्यो दुविधा छ, किनभने बहुसंख्यक जनताले बोल्ने भाषा भनिएको छ, बहुसंख्याको परिभाषा छैन। बहुसंख्या यदि 50+ हो भने त्यहाँ अरू कुनै भाषाले पाउँदैनन् एक्सेप्ट नेपाली भाषा, खस नेपाली भाषा। यो बाहेक अरू कुनै भाषाले चाहिँ स्थान पाउने अवस्था देखिँदैन। त्यसकारण यस्ता दुविधाजन्य जुन प्रावधानहरू छन्, विभेदजन्य प्रावधानहरू छन् हैन, अब चाहिँ जातिवादी खालका, एउटा जाति, एउटा भाषा, एउटा धर्म, एउटा संस्कृतिलाई राज्यले अपनाउने, बाँकी अरूलाई चाहिँ नि फालिदिने जस्तो खालको चाहिँ नि प्रावधानहरू छन्। यी त्रुटिपूर्ण प्रावधानहरूलाई चाहिँ नि सच्याउनु पर्छ भन्ने कुरा हामीले गरिरहेको।
त्यही त, यो त आयोगको माध्यमबाट पनि त गर्न सकिन्छ नि, सकिन्न र?
हजुर,
आयोगहरू जुन गठन गरिएका छन् नि, यिनीहरू माध्यम पनि त बिस्तारै गर्न सकिन्छ नि। एकैचोटि सबै लाँदा त यो कहिले पनि यो गतिहीन देखिन्छ नि, कहिले पनि यसले दिशै लिन सक्दैन।
होइन, यी आयोगहरूले यो संविधानलाई, यो संविधानको लिखतलाई, भाषालाई संशोधन गरेर नसच्याउने हो भने यी आयोगहरूले केही पनि गर्न सक्ने अवस्था छैन। जस्तो मैले भने, पहिचानको आधारमा संघीयता स्थापित गर्ने कुरा संघीय आयोगले गर्न सक्दैन। सीमाङ्कनको कुराहरूलाई मिलाउने सम्म त्यसको अधिकार क्षेत्र छ। त्यसकारण त्यो संवैधानिक आयोगलाई हैन त्यो सीमाङ्कन, नामाङ्कन, संख्या घटाउने वा बढाउनेदेखि लिएर संघीयताका इकाइहरू, प्रदेशहरूको अधिकार चाहिँ के भन्दाखेरि थपघट गर्ने सम्मका अधिकार दिएर स्थायी ढाँचामा लाने हो भने त्यो एउटा चाहिँ के भने उपयोगी निकाय हुन्थ्यो, हुन सक्थ्यो। तैपनि अहिलेकै समस्या त्यसले सम्बोधन गरिहाल्ला कि भन्ने कुरा चाहिँ नि कल्पना गर्न सकिँदैन। त्यो चाहिँ अलिकन पर्खिनु पर्ने जस्तै देखिन्छ। तर त्यो आयोग त सीमाङ्कन भनेर खालि सीमाङ्कनको कामसम्म मिलाउने र त्यो पनि आवधिक।
यहाँले भन्नुभयो नि सबै कुरा ठिकै होला, जस्तो नेपाली कङ्ग्रेस आफ्नो एउटा अडानमा छ, अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल लचिलो देख्नु भएको छ विभिन्न विकल्पहरूमा, तर पहिला माओवादीको पनि आफ्नै एउटा अडान थियो, अहिले प्रतिपक्ष प्रमुख दल नेकपा एमाले पनि आफ्नो अडानमा छ।
हजुर,
यो अवस्थामा सबैले आफ्नै अडान लिएर हिँड्यो भने त देश त यसरी नै गइरहन्छ नि, कहिले पनि एउटा सहमतिमा पुग्न सक्ने सम्भावनै देखिँदैन नि।
अब जिम्मेवार दल उहाँहरू हो।
तपाईँहरू यसको औचित्य भन्दै हुनुहुन्छ, एमाले भन्छ औचित्य बिना हामी संविधान संशोधन हुन दिँदैनौँ, होइन?
हजुर,
यो सहमति नभइकन त सम्भवै देखिएन नि त।
सबभन्दा मुख्य कुरो के हो भने अडान त हरेक पार्टीले राख्न पाउँछन्, तर त्यो अडान, हजुर बिल्कुल बिल्कुल, त्यो अडान चाहिँ, हजुर, त्यो अडान न्यायपूर्ण छ कि छैन र त्यो अडानले मुलुकलाई गति दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ अडान राख्ने पार्टीले नै सोच्ने कुरा हो।
तर कतिसम्म कति लामो लाने, अलि त लचक हुनु पर्यो नि। तपाईँ त्यत्रो लामो आन्दोलन गर्नुभयो होइन, आज पनि हजुर
यसबारेमा मैले उहाँहरूलाई भन्नु केही छैन। खालि मेरो भनाइ के हो भने उहाँहरूले जुन अडान राखेर संविधानलाई सच्याउन मानिराख्नु भएको छैन, यसले मुलुकलाई गतिरुद्ध बनाउँछ, गति दिँदैन, द्वन्द्वतर्फ लैजान्छ र मुलुक चाहिँ नि
तपाईँहरू पनि त एकैचोटि एउटा टोकरीमा सबै चिज पाऊँ भन्ने भनिरहनु भएको छ नि, त्यसमा पनि त अलिकति लचक हुनु पर्यो नि।
अस्थिरतामा जान्छ। होइन, सबै चिज जाउँ भन्ने हो, सबै चिज पाउँ भन्ने हो भने त यो संविधानै खारेज गरिदिनुपर्छ। यो संविधान काम लाग्ने किसिमकै छैन। यसमा यति धेरै त्रुटिहरू छन् कि यो संविधान हेर्नुहोला, हामीले प्रस्तुत गरेका 26 बुँदा भनेका न्यूनतम सहमतिका बुँदाहरू हुन्। त्यति करेक्सन गरियो भने यो संविधान न्यूनतम रूपमा मान्य हुन सक्छ। तर त्यति संशोधन गरिसकेपछि पनि यो संविधानले स्मुथली यो मुलुकलाई अगाडि लान सक्ने अवस्था देख्दिनँ मैले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने। यसमा त्यति धेरै त्रुटिहरू छन्। त्यसो भएको हुनाले हामीले सबै कुरा सच्याउने, हजुर, सबै कुरा सच्याउने एकैचोटि भनेर हामीले भनेकै छैनौँ।
सर्वस्वीकार्य त संसारमा कहिले पनि कुनै पनि संविधान छैन नि, बिस्तारै संशोधन हुँदै जाने हो नि।
त्यो भनेको भए त मैले भनिहालेँ, यो संविधानका त धेरैभन्दा धेरै तपाईँलाई चाहिँ नि धाराहरूलाई चाहिँ नि संशोधन गरेर सच्याउनु पर्ने अवस्था मैले व्यक्तिगत रूपमा देख्छु। तर कमसेकम यसलाई चाहिँ नि सर्वस्वीकार्य बनाउनका निम्ति न्यूनतम रूपमा यति चाहिँ गरौँ भनेर हामीले चाहिँ प्रस्तुत गरेका हौं। र यो चाहिँ नि आज हामीले प्रस्तुत गरेका होइनौँ, आज मात्रै हामीले अचानक ल्याएका विषयवस्तुहरू होइन। यिनीहरू चाहिँ के छ भन्दाखेरि जनआन्दोलनको क्रममा 62-63 सालको जनआन्दोलनको क्रममा पनि अगाडि आएका विषयवस्तुहरू हुन्, जनयुद्ध 10 वर्ष जनयुद्धको क्रममा पनि अगाडि आएका विषयवस्तुहरू हुन्, त्यसपछि आदिवासी जनजातिहरूको आन्दोलन मार्फत पनि अगाडि सारिएका विषयवस्तुहरू मात्रै होइनन्, राज्यले सम्झौता समेत गरेका विषयवस्तुहरू हुन्। त्यति मात्रै होइन, मधेस आन्दोलनको सन्दर्भमा चाहिँ संविधान, अन्तरिम संविधान 2063 संशोधनै गरेर अन्तरिम संविधानमा समेत समावेश गरिएका विषयवस्तुहरू हुन्। त्यति मात्रै होइन, पहिलो संविधान सभाको विषयगत समिति, राज्यको पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले पारित गरेका विषयवस्तुहरू हुन्। त्यति मात्रै होइन, त्यसलाई समेत सेन्सर
सबै यहाँले उठान गरेका सबै विषयवस्तुहरू
गरेर अन्तरिम संविधान अन्तर्गत बनेको संवैधानिक आयोग, राज्यको पुनर्संरचना सम्बन्धी उच्च स्तरीय सुझाव आयोगले दिएका चाहिँ प्रतिवेदनहरू अनुरूप जाउँ भन्ने कुरा हामीले गरिरहेका छौँ।
अब तत्काल यो प्रस्ताव
यो कुनै नयाँ विषयवस्तु ल्याएर हामीले यो मुलुकलाई चाहिँ अस्थिरतामा धकेल्न खोजेको होइन।
अब हामी अन्त्यतिर छौँ। अन्त्यमा म तपाईँलाई सोध्न चाहन्छु, जस्तो अहिले सरकारको तयारी छ संविधान संशोधन प्रस्ताव दर्ता गराउने, यहाँहरूको न्यूनतम के के विषयहरू समेटिँदा चाहिँ त्यो प्रस्तावले निकास पाउला, छोटोमा भनिदिनुहोस्।
हजुर हजुर, न्यूनतम भनेको हामीले भनिहाल्यौँ होइन, अब 10+ प्रदेशमा चाहिँ जानु पर्यो, 10 प्रदेश र एक विशेष प्रदेश जो उच्च स्तरीय सुझाव आयोगले दिएको छ त्यसमा जानु पर्यो। त्यसको निर्माण पहिचानको आधारमा गरिनु पर्यो, पहिचान र सामर्थ्यको आधारमा गरिनु पर्यो। भाषिक समानता, सरकारी कामकाजको भाषाको रूपमा चाहिँ सबै भाषाले चाहिँ अवसर पाउने, प्रत्याभूति दिने खालको चाहिँ नि व्यवस्था हुन पर्यो। नागरिकतामा चाहिँ के छ भन्दाखेरि महिला पुरुष समानता पनि झल्किन पर्यो र वैवाहिक अङ्गीकृत नागरिकतामा पनि यो कुरा झल्किन पर्यो। र त्यसपछि यो सीमाङ्कनको कुराहरूलाई पनि मिलाउन पर्यो र यो अरू निर्वाचन क्षेत्रसँग सम्बन्धित कुराहरूलाई पनि मिलाउन पर्यो। अब राष्ट्रिय सभासँग सम्बन्धित विषयवस्तुलाई पनि चाहिँ नि मिलाउन पर्यो र समानुपातिक समावेशिता, हजुर, जातीय जनसङ्ख्याको आधारमा समानुपातिक समावेशितामा जाने गरी राज्यका निर्णायक निकायहरूमा सबै अङ्गहरूमा चाहिँ नि सबै जातिका जनताहरूको जनसाङ्ख्यिक अनुपातको आधारमा प्रतिनिधित्व हुने किसिमको व्यवस्था स्पष्ट उल्लेख हुन पर्यो, जसले गर्दा हाम्रो समाज जस्तो रङ्गीचङ्गी छ, एउटा फुलबारी जस्तो छ, त्यस्तै राज्य पनि बनोस् भन्ने कुराको प्रत्याभूति हुनु पर्यो।
अहिले हुने संशोधन प्रस्तावमा यी सबै विषय समेटिनु पर्यो।
यी कुराहरू भएको अवस्थामा हामी चाहिँ नि निश्चित रूपमा यसलाई न्यूनतम रूपमा मान्य हुन सक्ने दस्तावेजको रूपमा चाहिँ गर्न सक्छौँ, लिन सक्छौँ।
हस्, यहाँको समयको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संघीय समाजवादी फोरम नेपालका वरिष्ठ नेता अशोक राई। उहाँसँग हामीले सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गराउने तयारी गरेको छ र यसमा मोर्चाले विरोध गर्न थालेको छ। कन्टेन्टमा छलफल नै गरी सरकारले प्रस्ताव अघि बढाउन लागेको भन्दै विरोध जनाइरहेको छ। यसै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।